नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र मैले भन्न पनि चाहे तपाईहरु दक्षिण कोरियामा डिपेन्डेन्ट भिजामा हुनुहुन्छ अथवा वाइफ हस्बेन्ड सँगै हुनुहुन्छ र अब तपाईहरुको चाहिँ बच्चा भएको छ, अब बच्चाको न्यू पासपोर्ट बनाउनु पर्ने छ अथवा तपाईहरुको जन्म दर्ता लिनुपर्ने छ अथवा जन्म दर्ताको टोकनहरू लिनुपर्ने छ भने तपाईहरुले आजको भिडियो मार्फत दक्षिण कोरियामा जन्मिएको बच्चाको जन्म दर्ता कसरी गराउने प्लस उसको नयाँ पासपोर्ट एप्लाई गर्नुपर्ने हुन्छ, त्यो नयाँ पासपोर्ट एप्लाई कसरी गर्न सकिन्छ त भन्ने बारेमा सम्पूर्ण जानकारी आजको भिडियो मार्फत पाउन सक्नुहुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो स्नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र तपाईहरुको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। सबैभन्दा फर्स्टमा त तपाईहरुले पासपोर्ट एप्लाई गर्नुपर्ने हुन्छ नयाँ बच्चाको र पासपोर्ट एप्लाई गरिसके पछाडि तपाईहरुले जन्म दर्ताको पनि टोकन लिनुपर्ने हुन्छ। अब त्यो सबै काम गरिसकेपछि तपाईहरु एमबिसीमा गएर दर्ता गराउनु पर्ने हुन्छ, नेपालको एमबिसीमा गएर। अब तपाईहरुले चाहिँ यो सम्पूर्ण कामहरू कसरी गर्ने त भन्ने अबको भिडियोमा हेरौँ है त। र अब तपाईहरुको पनि बच्चाको जन्म दर्ताको लागि दर्ता गर्नुपर्ने छ, टोकनहरू लिनुपर्ने छ अथवा तपाईहरुको नयाँ पासपोर्टको लागि एप्लाई गर्नुपर्ने छ। र अब तपाईहरुसँग ल्यापटपहरू नभएर मोबाइलबाट पनि गर्न चाहिँ सकिन्छ, अलि गाह्रो हुन्छ। अब तपाईहरुसँग ल्यापटप अथवा साधनहरू छैन अथवा तपाईहरुसँग टाइम छैन भने तपाईहरुले सिधै नेपडिसी फेसबुक पेजमा म्यासेज गर्न पनि सक्नुहुनेछ। त्यसको लागि हामी तपाईहरुलाई सकेको हेल्प गर्नेछौँ र अब सकेसम्म तपाईहरु आफै गर्नुहोला, कसै सक्नु भएन भने म्यासेज पनि गर्न सक्नुहुनेछ है त। अब यहाँनिर तपाईहरुले मेरो कम्प्युटरको स्क्रिन देखिरहनु भएको छ, तपाईहरुले मोबाइलबाट पनि गर्न चाहिँ सक्नुहुनेछ। अब मोबाइलबाट गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ, गर्न चाहिँ सकिन्छ तर गाह्रो हुन्छ किनकि टाइपिङहरू नेपालीमा गर्नुपर्ने हुन्छ। अब तपाईहरुले पासपोर्टको लागि त मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। अब त्यो जन्म दर्ताको लागि पनि मोबाइलबाट नि सकिन्छ तर गाह्रो चाहिँ गाह्रो हुन्छ है त। अब तपाईहरुसँग ल्यापटप छ भने चाहिँ ल्यापटपबाट ट्राई गर्नुहोला। अब सबैभन्दा फर्स्टमा हामी पासपोर्टको लागि एप्लाई गर्छौँ। सबैभन्दा फर्स्टमा पासपोर्टको वेबसाइट यहाँनिर देख्न सक्नुहुनेछ, पासपोर्ट प्री इनरोलमेन्ट भनेर देख्न सक्नुहुनेछ। मैले यसको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछु, तपाईहरुले सिधै डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुनेछ है त। अब तपाईहरु पासपोर्टको वेबसाइटमा जानुभयो भने यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। सबैभन्दा फर्स्टमा एप्लाई फर ई पासपोर्ट भनेर जान सक्नुहुनेछ है त। नयाँ पासपोर्टको लागि आवेदन भन्ने अप्सन छ। र अब यहाँनिर चाहिँ हामीले पहिलो पटक राहदानी लिने हो कि रिन्युअल गर्ने हो कि हराएको हो कि बिग्रेको हो, यो चारवटा अप्सनहरू छ। अब हामीले चाहिँ फर्स्टमा नयाँ लिने हो बच्चाको लागि चाहिँ। अब तपाईहरुले चाहिँ पनि पासपोर्टहरू रिन्यू गर्नुपर्ने छ भने मैले त्यसको अलरेडी भिडियो पनि बनाइसकेको छु। तपाईहरुको पनि पासपोर्ट एक्सपायर भएको छ, कोरियामा हुनुहुन्छ र पासपोर्ट रिन्यू गर्नुपर्ने छ भने त्यसको पनि भिडियो अहिले यहाँ माथिनिर आइराखेको छ। तपाईहरुले त्यो भिडियो हेरेर तपाईहरुको पासपोर्ट रिन्यू पनि गर्न सक्नुहुनेछ। र अब आज चाहिँ हामी बच्चाको लागि गर्दैछौँ, त्यस कारणले फर्स्टमा जानुहोला, नयाँ पासपोर्टको आवेदन भन्नेमा जान सक्नुहुनेछ। त्यस पछाडि तपाईहरुले अर्डिनरी 34 पेज भन्ने अप्सनमा क्लिक गर्नुहोला र त्यस पछाडि तपाईहरु प्रोसिडमा अगाडि बढ्न सक्नुहुनेछ। अब त्यस पछाडि तपाईहरु आई एग्रीमा थिचिदिनुहोस् अनि त्यस पछाडि यहाँनिर कन्ट्री चुज गर्नुपर्ने हुन्छ। अहिले हामी चाहिँ नेपालभन्दा बाहिर छौँ, त्यस कारणले ओदर्समा थिच्नुहोला र ओदर्समा थिचिसकेपछि अपोइन्टमेन्ट लोकेसन भनेको ठाउँमा हामी अहिले दक्षिण कोरिया छौँ र तपाईहरु अरू कुनै देश हुनुहुन्छ भने त्यो देशलाई चुज गर्न सक्नुहुनेछ। अब तपाईहरुले दक्षिण कोरिया आइसके पछाडि यो ठाउँमा चाहिँ कुन कुन डेटमा अभाइलेबल छ त भनेर यहाँ देख्न सक्नुहुनेछ। अभाइलेबल डेटहरू चाहिँ यहाँनिर यो अलि बोल्डमा देख्न सक्नुहुनेछ, 19, 20, 21, 22, 23 अभाइलेबल छ। र अब तपाईहरुले कुन डेटको डेट लिन चाहनुहुन्छ त्यो एउटा डेटमा चुज गर्न सक्नुहुनेछ र डेट चुज गरिसकेपछि तपाईहरुले यहाँनिर टाइम पनि देख्न सक्नुहुनेछ, एएम र पिएम छ दुईवटा अप्सन। अब तपाईहरु बिहान चाँडै जान सक्नुहुन्छ भने एएम को लिनुहोला र ढिला हुन्छ भने पिएम को पनि लिन सक्नुहुनेछ। अब तपाईहरुले एउटा डेट र टाइम सिलेक्ट गर्नुहोस्, त्यस पछाडि यहाँ तलनिर भएको यो क्याप्चा जस्ताको तस्तै टाइप गरिदिनु होला। अब यो क्याप्चा राखिसकेपछि तपाईहरु नेक्स्टमा जान सक्नुहुनेछ। नेक्स्टमा गइसके पछाडि हाम्रो यस्तो इन्टरफेस आउनेछ। अब यहाँनिर सबै डिटेल्सहरू भर्नुपर्ने हुन्छ। अब तपाईहरुको नयाँ बच्चाको नाम के राख्नु भएको छ त्यो बच्चाको नाम राख्नु होला है त। अब बच्चाको फर्स्ट नेम लास्ट नेम राख्नु होला। अब जेन्डर चुज गर्न सक्नुहुनेछ। जेन्डर चुज गरिसके पछाडि उसको डेट अफ बर्थ चुज गर्नु होला। अब जन्म मिति कहिले हो तपाईहरुले डेट अफ बर्थ चुज गरिदिनुहोस्। अनि त्यस पछाडि तपाईहरुले is this exact date of birth भनेको ठाउँमा यसमा थिच्नु होला र यसमा थिचिसके पछाडि अब विक्रम सम्वतमा कति हो तपाईहरुले विक्रम सम्वतको डेट पनि राखिदिन सक्नुहुनेछ। अब विक्रम सम्वत र इस्वी सम्वत दुईटै राखिसके पछाडि अब बर्थ डिस्ट्रिक्ट भन्छ। अब यसमा चाहिँ हाम्रो यो नेपालभन्दा बाहिरको चाहिँ अहिले यहाँ चुज गर्न मिल्दैन है। अब तपाईहरुको चाहिँ उसको बच्चाको फादर जन्म भएको ठाउँै चुज गरिदिन सक्नुहुनेछ तपाईहरुले। अब त्यस पछाडि यो अरू चाहिँ केही गर्नु परेन। अब फादर्स लास्ट नेममा चाहिँ अब बच्चाको ड्याडीको लास्ट नेम राख्नु होला। अब फर्स्ट नेम र लास्ट नेम राखिदिनु, उसको आमाको पनि नाम राख्नु होला। अब यो सबै डिटेल्स राखिसकेपछि तपाईहरु सिटिजनसिप नागरिकता सम्बन्धी विवरणमा जान सक्नुहुनेछ। अब नागरिकता सम्बन्धी विवरणमा चाहिँ अब न्यू बच्चाको चाहिँ नागरिकता नम्बर हुँदैन, त्यस कारणले तपाईहरुलाई एउटा हस्पिटलले दिएको रिसिप्ट हुन्छ जन्म दर्ता बर्थ सर्टिफिकेट। त्यसमा चाहिँ रजिस्ट्रेसन नम्बर भनेको माथिनिर एउटा नम्बर हुन्छ, तपाईहरुको त्यो जुन नम्बर छ त्यही नम्बरलाई यहाँ राखिदिनु होला। र त्यस पछाडि चाहिँ तपाईहरुले यहाँनिर सिटिजनसिप डेट इस्यु डेट भनेको ठाउँमा पनि अब त्यो कहिले इस्यु भएको हो त्यो डेट राखिदिनु होला। अब त्यस पछाडि चाहिँ तपाईहरुले सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको छ, यसलाई पनि बाहिरको चुज गर्न मिल्दैन, तपाईहरुको अब उसको फादरको डिस्ट्रिक्टै चुज गरिदिन सक्नुहुनेछ तपाईहरुले। अनि त्यस पछाडि तपाईहरुले यहाँनिर सम्पर्क विवरण भनेको छ, सम्पर्क विवरणमा पनि तपाईहरुको फोन नम्बर राखिदिनु होला, फोन नम्बर, इमेल अनि तपाईहरुको एड्रेस कुन हो एड्रेस राख्न सक्नुहुनेछ, सबै एड्रेसहरू चुज गरिदिनु होला। अनि त्यस पछाडि तपाईहरुले लास्टमा चाहिँ जरुरी परेमा सम्पर्क विवरण भनेको छ, त्यसमा पनि सबै तपाईहरुको डिटेल्सहरू राखिदिन सक्नुहुनेछ। अब सबै डिटेल्स राख्नुभयो भने तपाईहरुले यहाँनिर अब नेक्स्ट स्टेपमा जानुहोला। र नेक्स्ट स्टेपमा गइसके पछाडि अब बच्चाको लागि चाहिँ यहाँनिर मेजर होइन माइनर हुन्छ है। यहाँनिर अब हाम्रो पासपोर्ट रिन्यूहरू हो भने चाहिँ मेजरमा चुज गर्नुहोला। यहाँनिर सिटिजनसिपको माग्छ अनि तपाईँको पासपोर्टको डिटेल्सहरू माग्छ। अब हाम्रो बर्थ सर्टिफिकेट हो, त्यस कारणले चाहिँ माइनरमा सर्टिफिकेट ब्याक र फ्रन्ट छ। अब यो दुईवटा सर्टिफिकेट यहाँनिर स्टार लागेको चाहिँ कम्पलसरी भर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई हस्पिटलले दिएको एउटा रिपोर्ट हुन्छ, त्यो रिपोर्टलाई यहाँनिर पेस्ट गरिदिनु होला। यो रिपोर्ट पेस्ट गरिसके पछाडि अब तपाईँहरूले यहाँबाट यसलाई सेभ गर्न सक्नुहुनेछ है त। अब यसरी सबै डिटेल्स राख्नु, अझै नेक्स्ट स्टेपमा जानु होला। नेक्स्ट स्टेपमा गइसके पछाडि तपाईँहरूले एकचोटि सर सबै डिटेल्सहरू चेक गर्ने ठाउँ आउँछ। अब यो सबै डिटेल्सहरू राम्रोसँग सेभ गर्नु होला, चेक गर्नु होला। अब चेक गरिसकेपछि सबै डिटेल्सहरू ठिक छ भने तपाईँहरूले यहाँनिर एउटा क्याप्चा देख्न सक्नुहुनेछ, त्यो क्याप्चा जस्ताको तस्तै टाइप गरिदिनु र यसलाई सेभ गरिदिन सक्नुहुनेछ। अब सेभ गरिसकेपछि तपाईँहरूलाई एउटा यस्तो नम्बर आउँछ, यसलाई फिनिसमा थिचिदिनु। फिनिस गरिसकेपछि यहाँनिर तपाईँको एउटा क्युआर कोड पनि आउँछ र त्यस पछाडि तपाईँहरूले कुन डेट लिनुभयो त्यो डेट पनि पाउन सक्नुहुनेछ। तपाईँहरूले डाउनलोड पिडिएफमा थिचिदिनु भयो भने एउटा पिडिएफ फाइल डाउनलोड पनि हुन्छ। अब यहाँबाट तपाईँहरूले यो सबै डिटेल्सहरू देख्न सक्नुहुनेछ। यो डिटेल्सलाई राम्रोसँग सेभ गरेर स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। अब तपाईँहरू कुन दिनमा एमबिसी जाने हो त्यो दिनमा चाहिँ तपाईँहरूले यो पिडिएफ फाइल स्क्रिनसट गरेर अथवा प्रिन्ट गरेर लैजान सक्नुहुनेछ। अब यति गरिसके पछाडि हामीले गर्नुपर्ने चाहिँ यो पासपोर्टको लागि चाहिँ एप्लाई भइसक्यो, हामीले डेट पनि लिइसक्यौँ। अब यो बाहेक पनि अर्को एउटा चाहिँ पञ्जीकरण विभाग भनेको चाहिँ तपाईँहरूको जन्म दर्तालाई पनि दर्ता गर्नुपर्ने हुन्छ। अब त्यसको लागि पनि अर्को छुट्टै एउटा वेबसाइट छ, त्यो वेबसाइटमा जानुहोला। तपाईँहरू DONIDCR भन्ने एउटा छ, तपाईँहरूले DONIDCR भनेर सर्च गर्न सक्नुहुनेछ। यो सर्च गर्नुभयो भने यहाँनिर यो वेबसाइट आउनेछ। यो पनि एउटा जन्म दर्ताको लागि पञ्जीकरण विभागको वेबसाइट हो। Department of National ID and Civil Registration भन्ने वेबसाइट देख्न सक्नुहुनेछ तपाईँहरूले यहाँनिर जुन स्क्रिनमा देखिरहनु भएको छ। तपाईँहरू यो वेबसाइटभित्र जानुहोला। यो वेबसाइटभित्र गइसकेपछि तपाईँहरूले यहाँनिर एउटा देख्न सक्नुहुनेछ व्यक्तिगत घटना दर्ता भन्ने छ है। यो व्यक्तिगत घटना दर्तामा जानुभयो भने तपाईँहरूले यसलाई चाहिँ यहाँनिर अब तपाईँहरू त्यो घटना दर्तामा जानुभयो भने यहाँनिर घटना दर्ताको लागि यहाँ थिच्नुहोस् भनेर यस्तै इन्टरफेस आउँछ। तपाईँहरूले यहाँनिर क्लिक गर्नुहोला। अब क्लिक गरिसके पछाडि फेरि अर्को यस्तो इन्टरफेस आउनेछ। यहाँनिर चाहिँ तपाईँहरूले अरू केही गर्नु पर्दैन। फारम दर्ता प्रयोजन भनेको ठाउँमा अब जन्म दर्ता हो कि अन्य घटना हो त्यसलाई चुज गर्नुहोला। अब हामीले अहिले गर्न चाहेको चाहिँ जन्म दर्ता हो, त्यस कारणले मैले जन्म दर्तामा थिचिदिएँ। अब जन्म दर्तामा थिचिसके पछाडि अब यहाँ हाम्रो यो बच्चाको सबै डिटेल्सहरू भर्नुपर्ने हुन्छ है त। अब व्यक्तिगत विवरण भनेको छ, पहिलो नाममा तपाईँको नाम के राख्नु भएको छ त्यो नेपालीमा भर्नुपर्ने हुन्छ है। फर्स्ट नेम अनि बिचको नाम छ भने यहाँ बिचको नाम, छैन भने लास्ट नेम भरिदिनु होला। अब तपाईँहरूले सबै डिटेल्स भर्नुभयो यहाँनिर, अनि इङ्ग्लिसमा भर्न सक्नुहुनेछ। अब सबै डिटेल्स भरिसके पछाडि उसको डेट अफ बर्थ कहिले हो त्यो पनि विक्रम सम्वतमा भरिदिनु होला। अनि त्यस पछाडि तपाईँहरूले बर्थ कहाँ जन्म भएको त्यो चुज गर्नुपर्ने हुन्छ, अस्पतालमा चुज गरिदिनु होला। र बर्थ हेल्पर भनेको ठाउँमा डाक्टर, स्वास्थ्यकर्मी, अन्य नर्स को हो त्यो चुज गरिदिन सक्नुहुनेछ। त्यस पछाडि चाहिँ तपाईँहरूले जेन्डर चुज गर्नुहोला, महिला हो कि पुरुष हो चुज गरिदिनु। अनि हस्पिटलको नेम भनेको छ, हस्पिटलको नेम चाहिँ तपाईँहरूले नलेख्दा पनि हुन्छ अथवा लेख्दा पनि हुन्छ है त। तपाईँहरूको त्यही बर्थ सर्टिफिकेटमा हस्पिटलको नेम पनि हुन्छ, तपाईँहरूले त्यो नेम लेखिदिन सक्नुहुनेछ। हस्पिटलको नेम नेपाली पर्दैन, जस्ट इङ्ग्लिसमा लेखिदिए हुन्छ। अब तपाईँहरूले कास्टमा पनि थर कुन हो त्यो थर छुट्याइदिनु होला। थर छुट्याइसके पछाडि चाहिँ अब बच्चा जन्मेको एकल, जुम्लिया, तिम्लिया कस्तो हो त्यो चुज गरिदिनु सक्नुहुनेछ। अनि बच्चाको ग्राम कति थियो त्यो ग्राम पनि यहाँ लेखिदिनु होला। अब ग्राम लेखिसके पछाडि अरू केही गर्न परेन। अब बर्थ एड्रेस भनेको छ, बर्थ एड्रेसमा चाहिँ यहाँनिर नेपालीमा चुज गर्नुपर्ने हुन्छ है। यहाँनिर यो चुज गरेन भने पछि उस हुँदैन, त्यस कारणले तपाईँहरूले अरू केही गर्नु परेन। कोरिया लेखिदिनु, अहिले चाहिँ कोरिया मात्रै लेखिदिनु होला, कोरिया लेखिदिनु, इङ्ग्लिसमा पनि कोरिया लेखिदिनु होला, अरू केही गर्नु परेन। त्यस पछाडि शिशु जन्मेको ठेगाना भनेको छ, ठेगाना इन फरेजनमा थिच्नु। त्यस पछाडि कन्ट्री चुज गर्नुपर्ने हुन्छ हामीले। अहिले चाहिँ हामीले यहाँ दक्षिण कोरिया हो, त्यस कारणले यहाँनिर दक्षिण कोरिया भन्ने अप्सन देख्न सक्नुहुनेछ, दक्षिण कोरिया चुज गर्नु। एड्रेस इन नेपाली भनेको छ, अब त्यो हस्पिटलको नाम लेखिदिन सक्नुहुनेछ। अब तपाईँहरूले यहाँनिर एड्रेस भनेको ठाउँमा इङ्ग्लिसमा त्यही बर्थ सर्टिफिकेटमा हुन्छ, इङ्ग्लिसमा लेखिदिनु है त। अब एड्रेस लेखिसके पछाडि अब तपाईँहरूले अरू केही गर्नु परेन। अनि यहाँनिर प्यारेन्ट डिटेल भनेको छ, अब यहाँनिर अरू केही गर्नु पर्दैन। नम्बर अफ बेबी बर्न, अहिलेसम्म बच्चा कतिजना छ त्यो चुज गर्नुपर्ने है। तपाईँहरूको अब एकजना, दुईजना, तिनजना कति बच्चा हो त्यो चुज गर्नु होला। एकजना हो अहिले फर्स्ट जन्मेको भने यहाँ दुई ठाउँमा एक एक थिचिदिनु। त्यस पछाडि म्यारिज सर्टिफिकेट चाहिँ केही राख्नु पर्दैन, यसलाई खाली छोडिदिनु होला। अब ग्रान्ड फादर नेम भनेको ठाउँमा अब हजुरबाको नाम थाहा छ भने लेखिदिनु, यो कम्पलसरी चाहिँ होइन, अब तपाईँहरूले थाहा छ भने लेखिदिनुहोस् है त। त्यस पछाडि इङ्ग्लिसमा पनि लेख्न सक्नुहुनेछ। नागरिकता नम्बर पनि थाहा छ हजुरबाको भने नागरिकता नम्बर, इस्यु डेट सबै लेखिदिन सक्नुहुनेछ, थाहा छैन भने खाली छोड्नु होला। अब फादर नेम भनेको ठाउँमा पनि फादर नेम लेख्नु होला। अनि फादर नेम इङ्ग्लिसमा पनि लेख्न सक्नुहुनेछ। फादरको डेट अफ बर्थ कहिले हो त्यो डेट अफ बर्थ लेख्नु होला। अब जन्म कन्ट्री नेपालै भइहाल्यो। अनि एजुकेसन कतिसम्म पढ्नु भएको त्यो एजुकेसन चुज गरिदिनु होला तपाईँहरूले, बाबाको एजुकेसन। अनि अकुपेसन के काम गर्ने हो त्यो थाहा छ भने त्यो कामहरू चुज गर्न सक्नुहुनेछ, यसलाई खाली छोडिदिँदा पनि हुन्छ। अनि तपाईँहरूले रिलिजन भनेको ठाउँमा धर्म कुन हो धर्म पनि चुज गर्न सक्नुहुनेछ। अनि भाषामा नेपाली थिचिदिनु होला। अनि नागरिकता विवरणमा पनि अब तपाईँहरूको नागरिकता नम्बर थाहा छ भने नागरिकता नम्बर लेखिदिनु, इस्यु भएको डेट थाहा छ भने इस्यु डेट लेखिदिनु। अब कुन ठाउँबाट इस्यु भएको त्यो इस्यु कन्ट्री चुज गर्नु होला। अनि त्यस पछाडि पर्मानेन्ट एड्रेसमा चाहिँ अब तपाईँहरूले सेम एज चाइल्डमा थिचिदिन नि सक्नुहुनेछ, अथवा तपाईँहरूले यहाँनिर नगरिकन अब पर्मानेन्ट एड्रेस पनि कहाँ हो त्यो ठाउँहरू चुज गर्न सक्नुहुनेछ है त। तपाईँहरूले अब तपाईँको एड्रेस कुन हो त्यो आफै थाहा पाएर चुज गर्नु होला। नेपाली इङ्ग्लिस दुइटै भनेको छ, दुइटै थाहा छैन भने इङ्ग्लिसमा मात्र लेख्दा पनि हुन्छ है त। अब हाउस नम्बर सम्बर केही परेन। अनि आमाको नाम लेखिदिनु होला, नेपाली र इङ्ग्लिसमा लेख्न सक्नुहुनेछ। अब जन्म मिति लेख्नु होला। अनि कन्ट्री नेपाल भइहाल्यो। त्यस पछाडि एजुकेसन पनि चुज गरिदिन सक्नुहुनेछ, एजुकेसन अकुपेसनहरू चुज गरिदिनु होला। अनि धर्म सर्म यो कम्पलसरी चाहिँ होइन, तपाईँहरूले चुज गरिदिन नि सक्नुहुनेछ। अनि नागरिकता नम्बर थाहा छ भने तपाईँहरूले यहाँबाट नागरिकता नम्बर राखिदिनु। अनि नागरिकता इस्यु भएको डेट चुज गर्नु होला। अनि नागरिकता नम्बर, नागरिकता इस्यु डेट चुज गर्नु। त्यस पछाडि पर्मानेन्ट एड्रेस चाहिँ सेम एज बाबु भनेको ठाउँमा थिचिदिनु है त। सेम एज बाबु गर्नुभयो भने त्यही बच्चाकै माथिबाट आइहाल्छ सबै। अनि अरू केही गर्नु पर्दैन। त्यस पछाडि एप्लिक्यान्ट डिटेल्समा पनि अब फादर डिटेल्स, ग्रान्ड फादर अथवा मदरको एउटा लिन सक्नुहुनेछ तपाईँहरूले। अहिले मैले फादरको लिइदिएँ। अनि अथवा तपाईँहरूले एप्लिक्यान्टमा पनि सेमै हुन्छ, त्यस कारणले त्यसलाई केही गर्नु पर्दैन।
अनि यहाँनिर रिमार्क्स इन इङ्ग्लिस नेपाली यसलाई खाली छोडिदिनु, अरू केही गर्नु पर्दैन। यहाँनिर एउटा नम्बर राखिदिनु होला, तपाईँको फोन नम्बर। त्यो फोन नम्बरमा म्यासेज पनि आउँछ कि तपाईँहरूलाई सबमिसन कोड भनेर। अब सबै डिटेल्सहरू एकचोटि राम्रोसँग चेक गर्नु, सबै ठिक छ भनेपछि अब तपाईँहरूले यसलाई सिधै यहाँ तलनिर सबमिट गर्न सक्नुहुनेछ है त। अब सबै डिटेल्स ठिक छ भने यहाँनिर सबमिटमा थिचिदिनु होला। अब सबमिट गरिसके पछाडि हाम्रो अब यसरी तपाईँहरूको यहाँनिर यो सबमिसन नम्बर आउँछ। यो टोकन नम्बर भनेको नै तपाईँहरूको सबमिसन नम्बर हो। अब तपाईँहरूले यहाँनिर यो प्रिन्ट भनेको ठाउँमा थिच्नुभयो भने यहाँनिर अर्को पनि एउटा फाइल आउँछ, यो डिटेल्स आउँछ, यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ है त। र अब यति भइसकेपछि तपाईँहरूले यहाँनिर पनि भनेको छ यो आएको 35 दिनभित्रमा चाहिँ तपाईँहरू सम्बन्धित कार्यालयमा जानुपर्नेछ भनेको छ। तपाईँहरूले दर्ता गरेको 35 दिनभित्रमा जानु होला है त। हस् त, हाम्रो आजको भिडियोबाट चाहिँ अब तपाईँहरूले नयाँ पासपोर्ट एप्लाई गर्ने प्लस जन्म दर्ताको लागि टोकन लिने तरिकाहरू थाहा पाइसक्नु भएको छ। भिडियो थोरै लामो पनि भयो र अब तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने आफैले पनि गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई हेल्प चाहिन्छ कुनै पनि यो डकुमेन्टहरू बनाउनको लागि अथवा यो टोकनहरू लिन पासपोर्टको लागि एप्लाई गर्नको लागि तपाईँहरूलाई हेल्प चाहिन्छ भने तपाईँहरूले यहाँनिर स्क्रिनमा नि देखिरहनु भएको छ नेपडिसी फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तपाईँहरू आफैले यो भिडियो हेरेर पनि एप्लाई गर्न सक्नुहुनेछ है त। हस् त, हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईँहरूको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनु होला। हस् त, धन्यवाद।